तान धीम तन धीम तदे दान धीम तन धीम तदे दान धीम तन धीम तदे तान दान धीम तन धीम तदे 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 योदानी योदानी तदानी तदानी
नमस्कार तथा हार्दिक स्वागत आदरणीय श्रोता, कार्यक्रम गजल आवाजको प्रतीक्षामा रहनुभएका सम्पूर्ण गजल मनहरूको पर्खाइको घडी चिर्दै अघिल्लो साता जस्तै कार्यक्रम गजल आवाज लिएर हामी उपस्थित भइसकेका छौँ। आवाजबाट म पवन छु भने प्रविधि संयोजनबाट सुजन निरौलाले साथ दिँदै हुनुहुन्छ। कार्यक्रम गजल आवाज यति बेला रेडियो खोटाङ 103.3 मेगाहर्ज, अनलाइनमा radiokhotan.org, khotangnews.com, mobile application हाम्रो पात्रो र रेडियो खोटाङको official Facebook page facebook.com/radiokhotang103.3 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रम गजल आवाज गजल यात्रा अमेरिकासँगको सहकार्यमा उत्पादन प्रसारण हुने कार्यक्रम हो। कार्यक्रमको आज हामी दोस्रो श्रृङ्खलामा छौँ। कार्यक्रम गजल आवाजसँग सहकार्य गर्ने गजल यात्रा अमेरिकामा रहेका नेपाली गजलकारहरूको एउटा बृहत समूह हो। यो एउटा समूह मात्रै नभएर नेपाली गजललाई थप उचाइमा पुर्याउने एउटा अभियान पनि हो। यो समूहले हरेक वर्ष अमेरिकाव्यापी गजल उत्सव आयोजना गर्दै आएको छ र हालै मात्र यसको चौथो श्रृङ्खला अमेरिकाको टेक्सास ह्युस्टनमा सम्पन्न भएको छ। गजल यात्रा समूहका संयोजक पवन लामिछानेको भनाइअनुसार गजल यात्रा जुन एउटा अभियान छ, यो अभियानलाई अमेरिका, नेपालसहित अन्य विभिन्न देशमा समेत विस्तार गर्ने योजना छ। कार्यक्रममा सहकार्य गर्ने गजल यात्रालाई म सुरुवातमै धेरै धेरै धन्यवाद प्रकट गर्छु। कार्यक्रम गजल आवाज गजल यात्रासँगको सहकार्यमा दोस्रो श्रृङ्खलामा पुगिसकेको छ र आजको श्रृङ्खलामा हामी गजलकार डिल्लु चम्लागाईका गजल लिएर आइपुगेका छौँ। उहाँका गजल वाचन गर्नु अघि डिल्लु चम्लागाईको विषयमा म यहाँहरूलाई थोरै परिचय गराउँछु। डिल्लु चम्लागाई भुटानको सामराङमा विक्रम सम्वत 2044 सालमा माता कमलामाई चम्लागाई र पिता नन्द चम्लागाईको सन्तानका रूपमा जन्मनु भएको हो। तपाईँहरूलाई मैले यति भनिरहँदाखेरि तपाईँहरूले यो बुझिसक्नु भएको छ, उहाँको जन्मस्थान नेपालभन्दा बाहिरको देश अर्थात् छिमेकी देश भुटान हो र अहिले उहाँ अमेरिकाको ओहायोमा हुनुहुन्छ। तपाईँलाई यो जानकारी गराउँ, डिल्लु चम्लागाई सन् 1992देखि 2008 सम्मको अवधिमा नेपालको पूर्वी जिल्ला मोरङस्थित शनिश्चरेमा रहेको शरणार्थी शिविरमा सपरिवार बस्नुभएको थियो। रत्नराज्य युनिभर्सिटी काठमाडौँबाट बीबीएस अध्ययन गर्नुभएका डिल्लु चम्लागाई यति बेला अमेरिकेयर होम हेल्थ सर्भिसेस, त्यसै गरी ड्रागन इन्सुरेन्स सर्भिसेसमा कार्यरत हुनुहुन्छ। त्यसै गरी उहाँ गजल यात्रा अमेरिकाका अभियन्ता पनि हुनुहुन्छ। डिल्लु चम्लागाईका पर्खालभित्र गजल सङ्ग्रह सन् 2018 र 51 घुम्ती गजल सङ्ग्रह सन् 2019 यी दुई कृतिहरू प्रकाशित छन्। यसरी नेपाल बाहिर जन्मिएर पनि नेपाल र नेपाली साहित्यलाई माया गर्ने प्रतिनिधि पात्रहरूमध्येका डिल्लु चम्लागाई पनि एक हुनुहुन्छ। यसबाट हामी यो पनि बुझ्न सक्छौँ कि नेपाली साहित्य कति बृहत र विस्तारित छ। नेपालभित्र, देशभित्र मात्रै होइन, देशबाहिर पनि नेपाली साहित्यले फुल्ने फल्ने अवसर पाएको छ। नेपाली साहित्यलाई बाह्य राष्ट्रसम्म पनि फुलाउने फलाउनेहरू छन्। यो हामी सबैका लागि गर्वको विषय पनि हो। कार्यक्रममा आज हामी उनै गजलकार डिल्लु चम्लागाईका गजलहरू वाचन गरेर यहाँहरूलाई सुनाउनेछौँ र बीचबीचमा गीत पनि सुन्नेछौँ भने कार्यक्रमको उत्तरार्धमा हामी गजलकार डिल्लु चम्लागाईसँग संक्षिप्त गजल संवाद पनि गर्नेछौँ। अब म धेरै बोल्दिनँ। कार्यक्रममा अब गजलकार डिल्लु चम्लागाईका गजलहरू प्रस्तुत गर्नतर्फ नै म अगाडि बढ्छु। प्रस्तुत छ पहिलो गजल। यो मन लिएर जानेले कहिल्यै सम्झिएन, सुख सिद्धिएर जानेले कहिल्यै सम्झिएन। यो मन लिएर जानेले कहिल्यै सम्झिएन, सुख सिद्धिएर जानेले कहिल्यै सम्झिएन। चोट एउटै थियो धाप मारी मारी रोएथ्यो, चोट एउटै थियो धाप मारी मारी रोएथ्यो। भट्टीमा छुट्टिएर जानेले कहिल्यै सम्झिएन, सुख सिद्धिएर जानेले कहिल्यै सम्झिएन। बरु गाउँ छाडेको कुत्ता फर्केर आयो फेरि, बरु गाउँ छाडेको कुत्ता फर्केर आयो फेरि, आँगन बिर्सिएर जानेले कहिल्यै सम्झिएन, सुख सिद्धिएर जानेले कहिल्यै सम्झिएन। करुवा जस्तै भएछु सबैको प्यास मेटाउने, करुवा जस्तै भएछु सबैको प्यास मेटाउने, यहाँ आँत भरिएर जानेले कहिल्यै सम्झिएन, सुख सिद्धिएर जानेले कहिल्यै सम्झिएन। जसलाई गुलाब सरह राखेको थिएँ मनमा, जसलाई गुलाब सरह राखेको थिएँ मनमा, आफै निमोठिएर जानेले कहिल्यै सम्झिएन, आफै निमोठिएर जानेले कहिल्यै सम्झिएन। यो मन लिएर जानेले कहिल्यै सम्झिएन, सुख सिद्धिएर जानेले कहिल्यै सम्झिएन। यो थियो गजलकार डिल्लु चम्लागाईको पहिलो गजल। अब प्रस्तुत छ दोस्रो गजल। जिन्दगी मुगलानी सपना खिया भइदियो, भएको एउटा दिल पनि अधिया भइदियो। जिन्दगी मुगलानी सपना खिया भइदियो, भएको एउटा दिल पनि अधिया भइदियो। सोच्नु पर्थ्यो आउनेलाई प्रेम उधारो दिन, सोच्नु पर्थ्यो आउनेलाई प्रेम उधारो दिन, चोकै बेचिएछ मन छिया छिया भइदियो, भएको एउटा दिल पनि अधिया भइदियो। गरिब सम्झेर यो मनलाई जसले चिनेन, गरिब सम्झेर यो मनलाई जसले चिनेन, यस्तै मनहरू आज कसैको दुनियाँ भइदियो, भएको एउटा दिल पनि अधिया भइदियो। आमा छोरो जन्मिँदा खुसी थिइन् गाउँमा, आमा छोरो जन्मिँदा खुसी थिइन् गाउँमा, बिर्सियो गाउँ जब छोरो सहरिया भइदियो, भएको एउटा दिल पनि अधिया भइदियो। छिमेकीले टोलमा भट्टी पसल खोल्यो सुने, छिमेकीले टोलमा भट्टी पसल खोल्यो सुने, जब धेरै मन फाट्नेहरू जडिया भइदियो, जब धेरै मन फाट्नेहरू जडिया भइदियो। जिन्दगी मुगलानी सपना खिया भइदियो, भएको एउटा दिल पनि अधिया भइदियो।
संदेशवा पिया से मोरा कहियो जा संदेशवा।
यो थियो गजलकार डिल्लु चम्लागाईको दोस्रो गजल। यी दुई गजल सुनिसकेपछि अब कार्यक्रममा हामी एउटा गीती गजल सुन्दैछौँ। अहिले हामी जुन गीती गजल सुन्न लागिरहेका छौँ, यो गजल आज हामी जसका गजलहरू कार्यक्रममा वाचन गर्दैछौँ अर्थात् गजलकार डिल्लु चम्लागाईको हो। भन्नुको अर्थ यो गीती गजलमा शब्द डिल्लु चम्लागाईको छ भने यसमा सङ्गीत र आवाज चाहिँ नेपालको बहुचर्चित reality show The Voice of Nepal season 1 का विजेता सिडी विजय अधिकारीको छ। यति बेला हामी यो गीती गजल सुन्दैछौँ।
न भरमा छु न त घरमा छु, न भरमा छु न त घरमा छु। न भरमा छु न त घरमा छु, न भरमा छु न त घरमा छु। यता न उता, यता न उता, यता न उता, म अभरमा छु, न भरमा छु न त घरमा छु, न भरमा छु न त घरमा छु। छोडेर यो देश, छोडेर यो देश, छोडेर यो देश, छोडेर यो देश जानु थिएन, जानु थिएन, जानु थिएन।
गरिबी हुनुको म त कर्मा छु, गरिबी हुनुको म त कर्मा छु। यता न उता, यता न उता, यता न उता, म अभरमा छु, न भरमा छु, न त घरमा छु, न भरमा छु, न त घरमा छु। न त दिन चिन्छु, न त दिन चिन्छु, न त रात यहाँ, न त रात यहाँ। म त मान्छे बेच्ने सहरमा छु, म त मान्छे बेच्ने सहरमा छु। यता न उता, यता न उता, यता न उता, म अभरमा छु, न भरमा छु, न त घरमा छु, न भरमा छु, न त घरमा छु। कस्तो छ हाल, कस्तो छ हाल, कस्तो छ हाल, कस्तो छ हाल भनेर आज, भनेर आज, भनेर आज। नसोध मलाई म त बगरमा छु, नसोध मलाई म त बगरमा छु। यता न उता, यता न उता, यता न उता, म अभरमा छु, न भरमा छु, न त घरमा छु, न भरमा छु, न त घरमा छु।
यो गीतपछि पुनः स्वागत छ आदरणीय श्रोताहरू। कार्यक्रम गजल आवाजमा हामी यति बेला छौँ। गजल आवाज गजल यात्रा अमेरिकासँगको सहकार्यमा उत्पादन प्रसारण हुँदै आएको कार्यक्रम हो। कार्यक्रम यति बेला रेडियो खोटाङ 103.3 मेगाहर्ज सहित radiokhotan.org, khotangnews.com, mobile application हाम्रो पात्रो र रेडियो खोटाङको अफिसियल फेसबुक पेजबाट एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रममा यसबीच हामीले गजलकार डिल्लु चम्लागाईका दुईवटा गजलहरू वाचन गरेर यहाँहरूलाई सुनाइसकेका छौँ। अबको क्रममा प्रस्तुत छ तेस्रो गजल।
बतिया दौरा आवत है, बतिया दौरा आवत है।
यसर्थ तिमी टाढिएकी हौ म रित्तिएपछि, सोचे मुहान छोड्नुपर्छ गाग्रोले भरिएपछि। यसर्थ तिमी टाढिएकी हौ म रित्तिएपछि, सोचे मुहान छोड्नुपर्छ गाग्रोले भरिएपछि। एउटै रोगको उपचार गराउनु छ डाक्टर साहब, मलाई एउटै रोगको उपचार गराउनु छ डाक्टर साहब, आँसु किन रोकिँदैन उनीलाई सम्झिएपछि, सोचे मुहान छोड्नुपर्छ गाग्रोले भरिएपछि। हो भागदौडमा जानी जानी हारेको थिएँ मैले, हो भागदौडमा जानी जानी हारेको थिएँ मैले, जब तिम्रो खुसी सम्झेर गति छाडिदिएपछि, सोचे मुहान छोड्नुपर्छ गाग्रोले भरिएपछि। झोपडी नै काफी हुन्छ मनले दरबार सम्झिदिए, झोपडी नै काफी हुन्छ मनले दरबार सम्झिदिए, महल पनि त सुन्दर रहँदैन जग मक्किएपछि, सोचे मुहान छोड्नुपर्छ गाग्रोले भरिएपछि। सम्झिने हक थियो मलाई तिम्रो शुभ लग्नमा, सम्झिने हक थियो मलाई तिम्रो शुभ लग्नमा, र त तिम्रो सिउँदो भरियो म यता पोखिएपछि, र त तिम्रो सिउँदो भरियो म यता पोखिएपछि। यसर्थ तिमी टाढिएकी हौ म रित्तिएपछि, सोचे मुहान छोड्नुपर्छ गाग्रोले भरिएपछि।
जा जा रे अपने मंदिरवा, जा जा रे अपने।
गजलकार डिल्लु चम्लागाईको यो तेस्रो गजल थियो। प्रस्तुत छ चौथो गजल। जिन्दगी यस्तै हो जसोतसो जिएरै सकिन्छ, चुहिने भाँडो भरिन्छ जसरी चुहिएरै सकिन्छ। जिन्दगी यस्तै हो जसोतसो जिएरै सकिन्छ, चुहिने भाँडो भरिन्छ जसरी चुहिएरै सकिन्छ। तिम्रो सपना पूरा हुन शुभकामना सधैँ हुनेछ, तिम्रो सपना पूरा हुन शुभकामना सधैँ हुनेछ। मेरो सपना त यस्तै हो बिउझिएरै सकिन्छ, चुहिने भाँडो भरिन्छ जसरी चुहिएरै सकिन्छ। लाग्छ आजकल दिल यति सस्तो भइदियो, लाग्छ आजकल दिल यति सस्तो भइदियो, देउरालीको फूल सरह निमोठिएरै सकिन्छ, चुहिने भाँडो भरिन्छ जसरी चुहिएरै सकिन्छ। तिमीले छोडेर गएदेखि झन सम्झिन्न भन्छु, तिमीले छोडेर गएदेखि झन सम्झिन्न भन्छु, सम्झनाले गहका आँसु पोखिएरै सकिन्छ, चुहिने भाँडो भरिन्छ जसरी चुहिएरै सकिन्छ। आमा भएर हेर त्याग के हो जिन्दगी के हो, आमा भएर हेर त्याग के हो जिन्दगी के हो, जसको खुसी अरूका लागि सुम्पिएरै सकिन्छ, जसको खुसी अरूका लागि सुम्पिएरै सकिन्छ। जिन्दगी यस्तै हो जसोतसो जिएरै सकिन्छ, चुहिने भाँडो भरिन्छ जसरी चुहिएरै सकिन्छ।
बावरी बनाय के गर, बावरी बनाय के गर।
गजलकार डिल्लु चम्लागाईको यो चौथो गजल थियो। अब प्रस्तुत छ पाँचौं गजल। थाहा थिएन कस्तो हुन्छ लुटिएको मान्छे, म त कोख पनि बाँडेर जन्मिएको मान्छे। थाहा थिएन कस्तो हुन्छ लुटिएको मान्छे, म त कोख पनि बाँडेर जन्मिएको मान्छे। मनमा खत आलै छ र त घरिघरि दुख्छ, मनमा खत आलै छ र त घरिघरि दुख्छ, कहाँ पुग्यो पुग्यो यो मन दिएको मान्छे, म त कोख पनि बाँडेर जन्मिएको मान्छे। सँगै बसेको भट्टी त्यहीँ छ चोट उस्तै छ, सँगै बसेको भट्टी त्यहीँ छ चोट उस्तै छ, कहाँ कस्तो छ होला सँगै पिएको मान्छे, म त कोख पनि बाँडेर जन्मिएको मान्छे। जाने शिरमा टेकेर गयो म दोधारमा छु, जाने शिरमा टेकेर गयो म दोधारमा छु, आऊ हेर म नै हुँ उसले कुल्चिएको मान्छे, म त कोख पनि बाँडेर जन्मिएको मान्छे। हेर्न मन भए ऐना चाहिँदैन यता हेरे पुग्छ, हेर्न मन भए ऐना चाहिँदैन यता हेरे पुग्छ, मनै छु तिमीभन्दा धेरै रित्तिएको मान्छे, मनै छु तिमीभन्दा धेरै रित्तिएको मान्छे। थाहा थिएन कस्तो हुन्छ लुटिएको मान्छे, म त कोख पनि बाँडेर जन्मिएको मान्छे।
दर्शन दे दर्शन दे।
गजलकार डिल्लु चम्लागाईका यसबीच हामीले पाँचवटा गजल यहाँहरूलाई वाचन गरेर सुनाइसक्यौँ। अब फेरि पनि हामी एउटा गीती गजल सुन्न लाग्दैछौँ। अबको क्रममा हामी जुन गीती गजल सुन्दैछौँ, यो गीती गजलमा चाहिँ शब्द, सङ्गीत र आवाज रोहित राणाको छ। रोहित राणा, यदि तपाईँले कार्यक्रम गजल आवाजको पहिलो श्रृङ्खला सुन्नुभएको थियो भने तपाईँलाई जानकारी पक्कै हुनुपर्छ। अघिल्लो श्रृङ्खलामा हामीले उहाँकै गजलहरूलाई स्थान दिएका थियौँ कार्यक्रममा। उनै गजलकार रोहित राणाको तिमीलाई सम्झिएर पिए अलिकति बोलको यो गीती गजल कार्यक्रम गजल आवाजको अहिलेको समयमा।
तिमीलाई नै सम्झिएर पिए अलिकति, तिमीलाई नै सम्झिएर फाटेका तन मलाई सिए अलिकति, फाटेका तन मलाई सिए अलिकति, ओ तिम्रै यादमा तडपिएर जिए अलिकति। मेरो बारे तिमी पनि सोध्दैछौ रे अरूसँग, मेरो बारे तिमी पनि सोध्दैछौ रे अरूसँग, सोध्दैछौ रे अरूसँग। मुर्दासरी बाँचेको खबर दिए अलिकति, मुर्दासरी बाँचेको खबर दिए अलिकति, ओ तिम्रै यादमा तडपिएर जिए अलिकति, तिमीलाई नै सम्झिएर पिए अलिकति, तिमीलाई नै सम्झिएर पिए अलिकति, हो तिम्रै यादमा तडपिएर जिए अलिकति, हो तिम्रै यादमा तडपिएर जिए अलिकति।
कार्यक्रम गजल आवाजमा छौँ हामी। रेडियो खोटाङ 103.3 मेगाहर्ज सहित radio Khotang.org, khotangnews.com, mobile application हाम्रो पात्रो र रेडियो खोटाङको official Facebook page facebook.com/radiokhotang103.3 मेगाहर्जबाट एकैसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। कार्यक्रममा आज हामी गजलकार डिल्लु चम्लागाईका गजलहरू वाचन गरेर यहाँहरूलाई सुनाइरहेका छौँ। यसबीच हामीले उहाँका 5वटा गजलहरू वाचन गरेर यहाँहरूलाई सुनाइसक्यौँ। अबको क्रममा प्रस्तुत छ छैटौँ गजल। हुनेलाई लाग्छ नहुनेलाई डर लाग्दैन, हुँदै नहुनेलाई कुनै चिज रहर लाग्दैन। हुनेलाई लाग्छ नहुनेलाई डर लाग्दैन, हुँदै नहुनेलाई कुनै चिज रहर लाग्दैन। मेरो भरमा मुस्कुराउन चाहन्छिन् उनी, मेरो भरमा मुस्कुराउन चाहन्छिन् उनी, मलाई आफ्नै चप्पलको भर लाग्दैन, हुँदै नहुनेलाई कुनै चिज रहर लाग्दैन। जति दिनु धोका जसलाई मायाले दियो, जति दिनु धोका जसलाई मायाले दियो, अब उसलाई कुनै विषको असर लाग्दैन, हुँदै नहुनेलाई कुनै चिज रहर लाग्दैन। ऊ जस्तै हुन्छ अरूको घरबार निफन्ने, ऊ जस्तै हुन्छ अरूको घरबार निफन्ने, जसलाई आफ्नै घर पनि घर लाग्दैन, हुँदै नहुनेलाई कुनै चिज रहर लाग्दैन। नजिकै आएर खाल्डोमा पुरेर हिँड्यो, नजिकै आएर खाल्डोमा पुरेर हिँड्यो, सोचेन सायद मलाई छुमन्तर लाग्दैन, सोचेन सायद मलाई छुमन्तर लाग्दैन। हुनेलाई लाग्छ नहुनेलाई डर लाग्दैन, हुँदै नहुनेलाई कुनै चिज रहर लाग्दैन। निकै दमदार गजल, छैटौँ गजल थियो यो, गजलकार डिल्लु चम्लागाईको। प्रस्तुत छ सातौँ गजल।
बावरी बनाए के गरे बावरी।
सोचिरहे आफ्नै भागमा पराजय आएपछि, झुसिल्किरो पुतली बन्छ समय आएपछि। सोचिरहे आफ्नै भागमा पराजय आएपछि, झुसिल्किरो पुतली बन्छ समय आएपछि। पत्थर देउता बनेसँगै मन पत्थर भइदियो, पत्थर देउता बनेसँगै मन पत्थर भइदियो, आफ्नै सोचेकाबाट चोट परलय आएपछि, झुसिल्किरो पुतली बन्छ समय आएपछि। सँगै चिया पिएको मान्छे उठेर बाटो लाग्यो, सँगै चिया पिएको मान्छे उठेर बाटो लाग्यो, चिन्जानको क्रममा मेरो परिचय आएपछि, झुसिल्किरो पुतली बन्छ समय आएपछि। मैले पनि सम्झिदिन छाडिदिएँ उसै बखतमा, मैले पनि सम्झिदिन छाडिदिएँ उसै बखतमा, मन चोर्नेहरूको नफर्किने निर्णय आएपछि, जोसिल किरो पुतली बन्छ समय आएपछि। तनाव उस्तै चिन्ता उस्तै पुकार्दैछौँ दुनियाँले, तनाव उस्तै चिन्ता उस्तै पुकार्दैछौँ दुनियाँले, सरल हुन्छ नौलो बिहानीको उदय आएपछि, सरल हुन्छ नौलो बिहानीको उदय आएपछि। सोचिरहे आफ्नै भागमा पराजय आएपछि, जोसिल किरो पुतली बन्छ समय आएपछि। कार्यक्रम गजल आवाजको आजको श्रृङ्खलामा हामी गजलकार डिल्लु चम्लागाईका गजलहरू वाचन गरेर यहाँहरूलाई सुनाइरहेका छौँ। यसबीच हामीले उहाँका 7वटा गजलहरू वाचन गरेर सुनाइसक्यौँ। अबको क्रममा प्रस्तुत छ आठौँ गजल। सम्झना भरिएर मनमा दोमन आउँछ, बिर्सौँ भन्छु यादहरू झन्झन आउँछ। सम्झना भरिएर मनमा दोमन आउँछ, बिर्सौँ भन्छु यादहरू झन्झन आउँछ। यस्तो लाग्छ मङ्गल ग्रहमा घर बनाऊ, यस्तो लाग्छ मङ्गल ग्रहमा घर बनाऊ, जब माया गर्ने बाटै नमिठो वचन आउँछ, बिर्सौँ भन्छु यादहरू झन्झन आउँछ। जानेहरूलाई नसम्झिने हडताल गरेथेँ, जानेहरूलाई नसम्झिने हडताल गरेथेँ, विशाल यादहरूको आन्दोलन आउँछ, बिर्सौँ भन्छु यादहरू झन्झन आउँछ। लहरा बेरिएरै रुखले मर्नुपर्छ जसरी, लहरा बेरिएरै रुखले मर्नुपर्छ जसरी, तिम्रो सुरुवात हुँदा मेरो समापन आउँछ, बिर्सौँ भन्छु यादहरू झन्झन आउँछ। सास फेर्न छाडेपछि मन हल्का भइदियो, सास फेर्न छाडेपछि मन हल्का भइदियो, लाग्छ अब बोझहरूको विसर्जन आउँछ, लाग्छ अब बोझहरूको विसर्जन आउँछ। सम्झना भरिएर मनमा दोमन आउँछ, बिर्सौँ भन्छु यादहरू झन्झन आउँछ। कार्यक्रम गजल आवाजमा वाचन क्रमका आधारमा गजलकार डिल्लु चम्लागाईको यो आठौँ गजल थियो। यो गजल वाचनपछि भने अब हामी स्वयं गजलकार डिल्लु चम्लागाईसँग संक्षिप्त गजल संवाद गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हार्दिक आभार पवन सर।
अमेरिकामा हुनुहुन्छ, अब त्यसै पनि व्यस्त हुनुहुँदो, गजल लेख्न समय कसरी निकाल्नुहुन्छ?
परदेशको बसाइ गाह्रो त गाह्रै हुन्छ, तैपनि सानैदेखि पनि यसमा लगाव भएको कारणले गर्दा यसो व्यस्तताको बावजुद पनि समय निकालेर बिहान बेलुका यसो कोर्ने गरिन्छ।
हजुर, यहाँले गजल लेख्न थालेको चाहिँ कति भयो?
मैले गजल लेख्न थालेको लगभग 20 वर्ष जति भइसक्यो।
20 वर्ष भइसक्यो। यसबीच अनुमान गर्ने हो भने यहाँले कति जति गजल लेख्नुभयो होला?
मैले अहिलेसम्ममा मेरो रेकर्डमा प्रकाशित दुईटा कृति आफ्नै छन्। त्योभन्दा बाहेक डायरीमा र एक दुईवटा पाण्डुलिपि तयार पनि पारेको छु। लगभग मसँग सबै गजल सुरुवातदेखिकै गजल भने 1000 भन्दा माथि छन्।
1000भन्दा माथि गजल लेखिरहँदाखेरि यहाँलाई गजल के हो भन्ने लाग्छ?
गजल इतिहासलाई नै कोट्याएर हेर्ने हो, त्यसलाई भित्र छिरेर हेर्ने हो भने गजलको सही विश्लेषण गर्न धेरै जटिल छ। यो धेरै नै अप्ठ्यारो प्रश्न पनि लाग्छ मलाई। सधैँ बहस भइरहन्छ गजल विषयमा। मैले एउटा नेपालीपन नेपाली मन भएर बुझ्ने हो भने गजल एउटा विशुद्ध नेपाली साहित्य विषय हो। पछिल्लो समयमा आएर हामीले नेपाली बोल्ने नेपाली लेख्ने भएको हुँदा र आफ्नो आफ्नो भाषाविदहरूले गजललाई आफ्नो आफ्नो क्षेत्रमा विभिन्न तवरले हेर्नुहुन्छ, तर मेरो लागि भनेको गजल एउटा साहित्य विधा हो जसलाई हामी कलम चलाउँछौँ।
गजल लेखनमा चाहिँ तपाईँको रुचि कसरी बढ्यो? जस्तो कि हुन्छ नि, कसैबाट प्रेरणा पाएर लेख्नुभयो अथवा भनौँ के आधारमा चाहिँ यहाँले गजल लेख्न थाल्नुभयो?
सुरुवातीको दिनमा गजल लेख्दाखेरि त एकदम म सानै थिएँ, लगभग 7-8 कक्षामा पढ्दाखेरि हो, जुन बेला शरणार्थी क्याम्पको बसाइमा गजल विधा भर्खर भर्खर छिर्दै थियो। त्यो सानो बच्चा उमेरको बेलामा झट्ट गजल विधा क्याम्पमा छिरेर त्यसको अलिकति नलेजहरू पाउँदाखेरि धेरै मजा लाग्यो। त्यसको जुन रिदम, गजलमा भएका शेर काफीहरू सबै कुराहरू बुझ्दाखेरि त्यसले बनाएर त्यही समयदेखि नै लु यसलाई पनि ट्राई गरौँ न त भनेर एक दुईजना साथीहरू बिच लेख्दै जाँदाखेरि त्यतिकै त्यो एउटा लत बस्यो। त्यहाँदेखि निरन्तर रूपमा मैले लेखिरहेको थिएँ। तर मैले सामाजिक सञ्जालमा आएर अथवा किताबै पब्लिसै गर्छु भन्ने मनसाय बोकेर चाहिँ मैले गजल लेखेको थिइनँ। जब म पुनर्वासको क्रममा अमेरिका छिरेपछि पनि म एकदम साइलेन्ट नै बसेँ, लेख्न लेख्थेँ, तर यसरी आउट मिडियामा आएर, बाहिर आएर, सञ्जालमा आएर चाहिँ किताबै छपाउँछु भन्ने चाहिँ मनसाय थिएन। तर यहाँ आएपछि साथीहरूको सङ्गतले गर्दा, अग्रज दाईहरूको सङ्गतले गर्दाखेरि बाहिर पनि चिनिनुपर्छ भाइ भन्ने हुँदाखेरि अनि त्यस पछाडि चाहिँ म अलिकति एक्टिभ भएर सञ्जालमा र बुक प्रकाशनको निमित्त पनि लागि परेको हुँ।
गजल यात्रामा तपाईँको संलग्नता र गजल यात्राले गरेका कामहरूबारे थोरै प्रकाश पारिदिनुहोस् न।
गजल यात्रामा म जोडिएको 2018 गजल यात्रा दोस्रो गजल यात्रा श्रृङ्खला जुन तपाईँको डालास टेक्सासमा भएको थियो, त्यतिखेर मलाई सुरुमा निम्तो गर्नुहुने हाम्रो पवन लामिछाने भाइ, त्योभन्दा अगाडि पवन र मेरो राम्रोसँग परिचय, बासुपुष्प अधिकारी सँग त्यति राम्रो चिनजान त्योभन्दा अगाडि खासै थिएन भन्नुपर्छ।
हजुर हजुर।
र जब गजल यात्रा 2 मा म जोडिएँ, मसँग यहीँबाट मेरो साथी नरेश गौतम, हाम्रो शेरु उदास जोडिनु भएको थियो। जब गजल यात्रामा म जोडिएँ, गजल यात्राले मलाई यति टच गरायो, यति बाहिरको मित्रहरू जो हामी कहिले पनि भेट भइएको थिएन, कहिले पनि चिनजान भएको थिएन, यति घनिष्ठ मित्रता जोडियो कि त्यो गजल यात्रा, सिङ्गो गजल यात्रालाई त्यसको लगतैको अर्को साल गजल यात्रा 3 मैले मेरै संयोजकतामा सिन्सिनाटीमा गर्न पाएँ। र गजल यात्राले गरेको कार्यहरू एकदम सम्झना स्मरणीय छन्, जो कहिल्यै पनि मानस पटलबाट बाहिर जाँदैन। त्यो गर्दै गर्दा हामीले गजल यात्रा 4 पनि यसपालि सफलतापूर्वक ह्युस्टनमा सम्पर्क गरेका छौँ। र अब गजल यात्रा एउटा ब्रान्ड बनिसक्यो र अब गजल यात्राले निरन्तर रूपमा अमेरिकामा मात्रै बसोबास गर्ने गजलकार नभएर विश्वमा बसोबास गर्ने गजलकारहरूलाई अवश्य रूपमा समेट्नेछ र गजलको लागि जहिले पनि बुलन्द आवाज उठाइरहनेछ र संरक्षणको निमित्त जहिले पनि लागि पर्नेछ।
तपाईँलाई के लाग्छ जस्तो कि गजलकारले गजल मात्रै लेखेर जीविकोपार्जन गर्न सक्ने अवस्था कतिको देख्नुहुन्छ?
सुरुवाती दिनहरूमा गजललाई विकसित हुन धेरै कठिन थियो नेपालमा, धेरै सङ्घर्ष गर्नु पर्थ्यो। गजल विधालाई मात्रै लिएर जीवन आर्जन गर्नका लागि धेरै कठिन थियो। तर अहिलेको परिस्थितिमा हेर्ने हो भने एक दुईजना स्रष्टाहरू अलरेडी जन्मिसक्नु भएको छ, जसले गजललाई मात्रै निरन्तर रूपमा लिएर अघि बढिराख्नु भएको छ र मन तन वचनले लागि परेर निरन्तर रूपमा सङ्घर्ष गर्दै जाने हो, अठोट लिएर जाने हो भने गजलले पेट अवश्य पाल्न सक्छ।
वर्तमान अवस्थामा गजलका दुर्बल पक्षहरू के के छन् र तिनलाई कसरी हटाउन सकिन्छ यहाँको विचारमा?
अब यो त तपाईँ हामीले देखिरहेको विषय हो। हाम्रो नेपाली फाँटमा विशेष गरी यो गजलमा झगडा सधैँ नै देख्ने गरिन्छ। अब बहर र खुल्ला गजल लेख्नेहरू बिच जहिले पनि यो प्रतिस्पर्धा द्वन्द्व चलिरहेको लेखिन्छ। अब मैले भाइचाराको हिसाबले भन्नुपर्दाखेरि जसलाई जेमा लेख्न मन छ तपाईँहरूले अरूको खुट्टा नतानिकन, कसैलाई नफचारिकन आफ्नो हैसियतले आफ्नो हिसाबले अगाडि बढाएर लेख्दै जानुभयो भने अर्कोको पनि भविष्य तय हुनेछ र आफ्नो पनि भविष्य तय हुनेछ। आखिरी हामी एउटै आँगनका दाजुभाइ, एउटै आँगनका दिदीबहिनी, एकअर्कामा झगडा गरेर एकअर्कामा बाँझेर अरूलाई रमिता देखाउनु भन्दा आफ्नो घर झगडा आफै मिलाउनु नै राम्रो हुन्छ। मैले भन्ने नै त्यही हो। अब म बर पनि लेख्छु, खुल्ला पनि लेख्छु, तर मलाई यो लेख्नुपर्छ त्यो लेख्नुपर्छ भन्ने आउँदैन। सबैले गजललाई त्यही रूपमा आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो रूपमा लिने हो भने गजलको विकास अवश्य पनि गर्न सकिन्छ।
दुईवटा गजल हजुरकै आवाजमा सुनाइदिनुहोस् न।
हुन्छ सर, यसको लागि एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मेरो भर्खरै प्रकाशित भएको कृति 51 घुम्ती जुन अहिले बजारमा पनि छ, काठमाडौँका केही स्थानहरूमा तपाईँहरूले पाउन सक्नुहुन्छ 51 घुम्ती, र अमेरिकाको धेरैवटा स्टेटहरूमा छ, प्लस एमाजोन र अमेरिकाको युनाइटेड स्टेट लाइब्रेरीमा पनि यो किताब उपलब्ध छ। म यही किताबबाट मेरो दुईटा गजल वाचन गर्न चाहन्छु। पहिलो गजल कसरी यसरी सुरु हुन्छन्। हाम्रो सम्बन्ध कस्तो मिठो थियो सकियो, हाम्रो सम्बन्ध कस्तो मिठो थियो सकियो, जसरी मौरीले ढुँड बिर्सियो गुलियो सकियो। हाम्रो सम्बन्ध कस्तो मिठो थियो सकियो, जसरी मौरीले ढुँड बिर्सियो गुलियो सकियो। ऊ परदेश गयो जिन्दगीलाई धेरै खुसी किन्न, पवन सर ऊ परदेश गयो जिन्दगीलाई धेरै खुसी किन्न, छिमेकीले उता जिन्दगी उठाइदियो सकियो।
दमदार शेर छ।
ऊ परदेश गयो जिन्दगीलाई धेरै खुसी किन्न, छिमेकीले उता जिन्दगी उठाइदियो सकियो, जसरी मौरीले ढुँड बिर्सियो गुलियो सकियो। कोही रिसाए कोही अझै छन् छैन गुनासो, कोही रिसाए कोही अझै छन् छैन गुनासो, सम्बन्ध यस्तै हो उसको मन भरियो सकियो।
आहा।
कोही रिसाए कोही अझै छन् छैन गुनासो, सम्बन्ध यस्तै हो उसको मन भरियो सकियो। एक्कासी आज तिम्रो सम्झनाले म झस्किए, एक्कासी आज तिम्रो सम्झनाले म झस्किए, जब तिम्रो बाटो हुँदै यादहरू मोडियो सकियो, जसरी मौरीले ढुँड बिर्सियो गुलियो सकियो। म गजलको अन्तिम शेरमा छु सर।
हजुर।
म 2 रुपियाँ बोकेर परदेश छिरेको मान्छे, म 2 रुपियाँ बोकेर परदेश छिरेको मान्छे, नाफै छ जिन्दगीमा कति सकियो सकियो।
ओहो,
म 2 रुपियाँ बोकेर परदेश छिरेको मान्छे, नाफै छ जिन्दगीमा कति सकियो सकियो। हाम्रो सम्बन्ध कस्तो मिठो थियो सकियो, जसरी मौरीले ढुँड बिर्सियो गुलियो सकियो।
निकै दमदार गजल।
र यसै गरी मेरो दोस्रो गजलको शेरहरू यसरी जान्छ। यो अलिकति देशप्रेम गजल पनि छ।
हजुर।
उता आमाको कहिल्यै खुसीको बिहान आएन, उता आमाको कहिल्यै खुसीको बिहान आएन, भन्छिन् छोरो बोकेर आज पनि विमान आएन। उता आमाको कहिल्यै खुसीको बिहान आएन, भन्छिन् छोरो बोकेर आज पनि विमान आएन। मूर्ति पुजेर आधा जिन्दगी बिताइन् आमाले, मेरी आमाले मूर्ति पुजेर आधा जिन्दगी बिताइन् आमाले, मूर्ति पुजेर आधा जिन्दगी बिताइन् आमाले, उनकै घरमा लाग्छ जिन्दगीमा भगवान आएन।
वाह, निकै दमदार शेर।
भन्छिन् छोरो बोकेर आज पनि विमान आएन। प्रजातन्त्र गणतन्त्र सबै देखेर छोरो हुर्कियो, प्रजातन्त्र गणतन्त्र सबै देखेर छोरो हुर्कियो, बा भन्नुहुन्छ नाति आइसक्यो विधान आएन। भन्छिन् छोरो बोकेर आज पनि विमान आएन। खेत बन्दकी राखेर पढ्न पठाएको छोरालाई, पवन सर, खेत बन्दकी राखेर पढ्न पठाएको छोरालाई जन्म दिने बा आमा कसरी पाल्ने ज्ञान आएन।
वाह।
खेत बन्दकी राखेर पढ्न पठाएको छोरालाई जन्म दिने बा आमा कसरी पाल्ने ज्ञान आएन। भन्छिन् छोरो बोकेर आज पनि विमान आएन। म गजलको अन्तिम शेरमा छु।
हजुर।
सहर यति गरिब थियो सोचेन माग्नेले कहिल्यै, सहर यति गरिब थियो सोचेन माग्नेले कहिल्यै, दिनभरि मागेर एक छाक अगाउने दान आएन।
सहर। वाह,
सहर यति गरिब थियो सोचेन माग्नेले कहिल्यै, दिनभरि मागेर एक छाक अगाउने दान आएन। उता आमाको कहिल्यै खुसीको बिहान आएन, भन्छिन् छोरो बोकेर आज पनि विमान आएन। धन्यवाद सर।
एकदमै दमदार गजल। अब हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। धेरै समय हामीसँग छैन, त्यो कारणले गर्दाखेरि बिदा माग्नुपर्ने अवस्था पनि आउनै लागेको छ। त्यसअघि अहिले जति पनि कुराकानी हामीले गऱ्यौँ, यसबीच मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही त्यस्तो कुरा भए भनिदिनुहोस् न।
अब हजुर, तपाईँलाई एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। साथै रेडियो खोटाङ 103.3 मेगाहर्जलाई सफलताको कामना। टाढा भएका मनहरूलाई पनि आज आवाजको माध्यमबाट विश्वभरि जोडिदिनु भएको छ। प्राविधिकमा काम गर्नुहुने साथी, साथै तपाईँलाई र सपरिवार रेडियो खोटाङ परिवारलाई र यो आवाजलाई आवाजसम्म जोडिदिने गजल यात्रा परिवारप्रति पनि एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हस्, हुन्छ। कार्यक्रमका लागि गजल उपलब्ध गराइदिनु भयो, कार्यक्रममा समय दिनुभयो। तपाईँको लेखन यात्राले निरन्तरता पाउँदै जाओस्, लेखनले थप उचाइ चुम्दै जाओस्, यही कामना हामी गर्छौँ। आजलाई भने यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ हामी।
हार्दिक धन्यवाद सर।
आदरणीय श्रोताहरू, कार्यक्रम गजल आवाजको आजको श्रृङ्खलामा तपाईँले हाल अमेरिकामा रहनुभएका गजलकार डिल्लु चम्लागाईका गजल सुन्नुभयो भने हामीले उहाँसँग नेपाली गजल क्षेत्रसँग सम्बन्धित रहेर संक्षिप्त कुराकानी पनि गऱ्यौँ। यति गर्दा गर्दै आजलाई भने कार्यक्रमको समय सकिएको छ, अब बिदा माग्नुपर्छ। यतिन्जेल विभिन्न माध्यमबाट कार्यक्रम सुनेर साथ दिनुभयो, सबै सबैलाई धन्यवाद छ। खास गरी आज कार्यक्रममा गजल पठाएर सहयोग गर्ने, कार्यक्रमलाई समय दिने गजलकार डिल्लु चम्लागाईलाई जाँदा जाँदै अझै पनि एकपटक धेरै धेरै धन्यवाद छ। कार्यक्रमसँग सहकार्य गर्ने गजल यात्रा समूहलाई पनि मैले सम्झिनुपर्ने हुन्छ र यतिन्जेल प्रविधि संयोजनबाट साथ दिने सुजन निरौलालाई पनि विशेष धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम गजल आवाजको यो श्रृङ्खलाबाट म प्रस्तोता पवन पनि बिदा हुन्छु। नमस्कार।
तिम्रै निम्ति म खमली चोली आउला, तिम्रै निम्ति म खमली चोली आउला, केही वर्ष पर्ख अझै डोली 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 आउला। हिरा मोती जुहार त सक्दिन म ल्याउन, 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 सिन्दुरले रङ्ग्याउन होली आउला, सिन्दुरले रङ्ग्याउन होली आउला, केही वर्ष पर्ख अझै डोली आउला। माया अट्छ हृदयमा महल चाहिँदैन, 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 मायाले नै सिन्चिएको बोली आउला, मायाले नै सिन्चिएको बोली आउला, केही वर्ष पर्ख अझै डोली आउला, केही वर्ष पर्ख अझै डोली आउला, केही वर्ष पर्ख अझै डोली आउला, केही वर्ष पर्ख अझै डोली।